सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। ममाथि भएको चरित्र हत्या, ममाथि भएका लान्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुत्ला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला, तर त्यसले के दियो त? मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ। त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लान्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने
तपाईँको सहकारी ठगीमा प्रमाणित नभए म राजनीतिक छोडिदिन्छु, राजनीति नै छोड्छु भनेर माननीय नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले यहीँ भन्नुभएको छ, जहाँ तपाईँले बोल्नुभयो। अब कसले छोड्नुपर्छ?
अब कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीका मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य मान्छे साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भए त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको कसो लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन। लगानीकर्ताले कस्तो रकम ल्यायो, त्यो सही थियो गलत थियो, त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन होइन। त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थामा त तलब पनि दिनु पर्ला, सबै चिज गर्नु पर्ला, भेन्डर्सलाई गर्नु पर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि। तर मूल मुद्दा के थियो भने सहकारी ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ। त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन। तर आज विषय म हुनुपर्ने थिएन, आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन् जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई, तिनीमाथि कति धेरै अन्याय गरियो। मैले त्यति बोल्न पाएँ, अवसर पाएँ। ती साथीहरू, ती परिवारहरू कतिलाई त लाग्दो यो अपचलन गर्ने मान्छेहरू त ठग रहेछ भन्ने पनि लाग्दो। ती माथि कति अन्याय भयो होला। म त बोलौँ न, म माथि भएको चरित्र हत्या, म माथि भएका लान्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुत्ला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला, तर त्यसले के दियो त? मलाई विश्वास छ, प्रतिवेदन मैले पुरै पढेको छैन। म सबभन्दा पहिला सम्मानित समितिलाई, समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त? सहकारीमा पैसा कसरी लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। अब हाम्रो ध्यान, मैले हिजो पनि भनेको थिएँ, आज पनि हामीले मान्य स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले जलेश्वर बैठकबाट नै यसको समाधानका उपायहरू खोज्यौँ। हामीले भन्यौँ समाधानमा जाउँ है, समाधानमा जाउँ, व्यक्ति केन्द्रित गरेर राजनीतिक रेटु सेक्ने काम यहाँबाट नगरौँ भनेर मैले भनेको थिएँ। अब अझै पनि अब भाष्य निर्माण गर्ला होइन, त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि। अब त्यो काटेको चेक पनि अब कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ, एउटा सानो उदाहरण दिइहालेँ है, एउटा सानो के भने एक्जाम्पल सानो। अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो, तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भएको त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन? यो आफैमा एउटा प्रश्नको विषय बन्न सक्छ। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लान्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ। किनकि त्यो त हुनुपर्छ, जिम्मेवारी र जवाफदेहिता त आफू आफू जवाफदेही रहेको, आफू कार्यकाल भएका बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु। र समितिले, मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभयो।
भएको छ। बाँकी पार्टीका केही चिजहरू अन्य साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाँकी प्रवक्ता हुनुहुन्छ।
अब एउटा प्रश्न, तपाईँको सहकारी ठगीमा प्रमाणित नभए म राजनीतिक छोडिदिन्छु, राजनीति नै छोड्छु भनेर माननीय नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले यहीँ भन्नुभएको थियो जहाँ तपाईँले बोल्नुभयो। अब कसले छोड्नुपर्छ?
अब उहाँ मैले आफ्नो कुरा स्पष्ट राखेको छु, अरूको विषयमा बोलेर म तपाईँहरूको अमूल्य समय किन खर्च गर्नु? मैले आफ्नो कुरा स्पष्ट राखेँ। अरूको बारेमा जो छ उहाँको लागि सोध्नुपर्ने भयो। अब जसले छोड्नुपर्ने हो थाहा छैन, नछोडे पनि जनता त छन् नि त, चुनाव आइहाल्छ नि।
सरै थोरै यो स्वेट सेयरको विषयमा बताइदिनुहोस् त, जुन कानुनी प्रावधान छैन नेपालको कानुनमा भनिएको छ।
त्यो प्राविधिक कुराहरू हो, त्यसलाई त्यसका धेरै व्याख्या अपव्याख्याहरू छन्, त्यसलाई प्राविधिक रूपमा हेर्नुपर्ने हुन्छ। हरेक चिजको प्राविधिक पक्ष केलाउन हामीले खोज्यौँ भने त्यो चाहिँ अलिकति अधुरो अपुरो हुन्छ। त्यस्ता अधुरो अपुरो इन्फर्मेसन दिनु राम्रो हुँदैन होला, त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसका जटिलता पनि छन्, छ जस्तो पनि छ, छैन जस्तो पनि छ, त्यसका धेरै जटिलताहरू छन्। त्यो आम अभ्यासमा के छ सबैलाई थाहा भएको कुरा हो। जसले अलिकति व्यवसाय गर्छ, जसले अलिकति काम गर्न खोज्छ, यो कानुनी जटिलताले मानिसलाई अपराधी बनाउने ठाउँहरू प्रशस्त छन्। त्यसमा कयौँ एन्टरप्रेनर्सहरू, कयौँ क्षमता भएका मान्छेहरूलाई यति ठुलो अप्ठ्यारो पर्नेवाला छ कि यो यसले निकास नदिने हो भने कसले काम गर्न सक्छ? यो जटिलताहरू छन्, त्यसलाई कुनै निकायले जिम्मेवार भनेछ भने त्यहाँ जवाफ दिउँला। त्यस कारण त्यो अर्को पाटो भयो, त्यसमा मैले भन्न चाहिनँ। अरू केही
धन्यवाद। सर्वप्रथम त अहिले भर्खर 3 महिनाभन्दा बढी काम गरिसकेर संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन यस समितिका सभापति मान्य सूर्य बहादुर थापाले भर्खर सदनमा प्रस्तुत गर्नुभएको छ। यसको मूलत यो संसदीय छानबिन समिति नै किन बन्यो भन्ने पृष्ठभूमिमा एकपटक हामी गयौँ भने तत्कालीन अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू गृहमन्त्रीको रूपमा रहँदै गर्दाखेरि रवि लामिछाने तत्कालीन गृहमन्त्रीज्यूले सहकारीको रकम अपचलन गरेको, सहकारीबाट पैसा लगेको, व्यक्तिगत खातामा करोडौँ करोडौँ पैसा गएको र त्यो पैसाको तथ्य र प्रमाण छन् तर प्रहरीले छानबिन गर्न सक्दैन भनेर संसदीय समिति हुनुपर्छ भनेर तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद झन्डै 2 महिनासम्म अवरुद्ध गरेर बजेट नै पास नहुने जस्तो परिस्थिति सृजना भएपछि राष्ट्रलाई निकास दिनुपर्छ, राष्ट्रले बजेट पाउनुपर्छ भन्ने हिसाबले एउटा सहमतिमा एउटा राजनीतिक बिन्दुमा आएर यो समिति बन्यो र यो समितिले झन्डै 104 दिन, आज 104औँ दिन काम गरिसक्दाखेरि के यो सम्पूर्ण हामीले 40वटा भन्दा बढी सहकारी र झन्डै 60 जनाभन्दा बढी व्यक्ति, अन्य थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरूसँग गरेर सयौँ व्यक्तिहरूसँगको गरेको छलफल र वित्तीय विश्लेषणहरू हाम्रो एकदम प्राविधिक सिए टिमले गरेको वित्तीय विश्लेषणको आधारमा जुन आरोप, जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनुभएको छ। किनभने यो समितिले प्राप्त प्रमाण तथ्यको आधारमा के भन्यो भने सहकारीबाट रकमको प्रवाह गर्ने क्रममा सहकारीबाट रकमहरू प्रवाह गरिएको परिवेशमा कुनै पनि ठाउँमा रवि लामिछानेको सहभागिता देखिँदैन भनेर यो प्रतिवेदनमा निष्कर्षको रूपमा हामीले लेखेका छौँ।
जस्तो मैले जो प्रवाहमा नभए पनि बाँडफाँडमा चाहिँ 65 करोड उहाँकै सिग्नेचरमा छ भन्ने विषय आएको छ।
एकछिन उहाँको सकिन बाँकी छ अनि प्रश्नमा आउनुहोस् न है।
स्वाभाविक रूपमा यो तपाईँको प्रश्नसँगै पनि यो सुरुमा के फेरि मैले एकचोटि फेरि रिमाइन्ड याद पनि गराउन चाहेँ, यो समिति नै किन बनाइयो भने रकम प्रवाह रवि लामिछानेको खातामा 2 करोड गयो, 4 करोड गयो, 1 करोड गयो, हामीसँग बचतका भौचरहरू छन् भनेर प्रमाणहरू छन्, हामी तुरुन्तै प्रमाण दिन सक्छौँ भनेर बनाइएको समिति हो।
प्रमाण छ।
त्यो तथ्य कहिले पनि बिर्सिनु हुँदैन।
मैसँग प्रमाण छ भनेर भनिएको छ।
यो सदनमै बोलिएको, पटक पटक बोलेको र सदन नै अवरुद्ध गरेको घटनाको परिवेशबाट हामी त्यो परिवेशबाट मात्रै यो समितिलाई हामी हेर्न सक्छौँ। र त्यो जुन मूल आरोप थियो, जुन मूल आक्षेप थियो, त्यो मूल आक्षेपमा रवि लामिछानेको संलग्नता छैन भनेर यो समितिले भएकै तथ्य र प्रमाणको आधारमा बोलेको अवस्था हो।